हेलो साथीहरू, welcome back again. So स्वागत छ तपाईँहरूलाई एउटा नयाँ भिडियोमा। सो साथीहरू, आज चाहिँ म घुम्नको लागि भन्दा पनि दर्शन गर्नको लागि चाहिँ हामी पशुपतिनाथको मन्दिर जाँदैछौँ होइन साथीहरू। सो अब पशुपतिनाथको चाहिँ साउन महिना पनि लास्ट लास्ट भएको कारणले चाहिँ अब सकिन लागिसकेको छैन। त्यसैले आज हामी पशुपतिनाथको मन्दिरको टेम्पल घुम्नेछौँ। र मेरो यहाँनिर घोडा पनि एकदम वार्मअप अवस्थामा बसिसकेको छ। सो let's go guys, Pashupatinath जाउँ होइन, के के हुन्छ दर्शन गरेको सबै तपाईँहरूलाई म देखाउने छु। सो स्टे ट्युन, हेर्दै गर्नु होला है त। सो साथीहरू, हामी पशुपतिनाथको लागि निस्किसकेका छौँ होइन। अब पशुपतिनाथ जाने हो दर्शन गर्ने। जय शम्भु जय शम्भु, हर हर महादेव, जय शम्भु। साउनको लास्ट अन्तिम महिना हो। सो पशुपतिनाथमा जाने, पशुपतिनाथमा चाहिँ अब यो साउन सकेपछि त्यति साह्रो अरू दिन साउनको जस्तो भ्यालु हुँदैन। सो त्यसैले हामी पशुपतिनाथको दर्शनको लागि जाँदैछौँ त्यो साथीहरू। जय शम्भु, हर हर महादेव। आजको मौसमको कुरा गर्नुपर्दाखेरि पुरै घाम लागिरहेछ आज मौसम। हर हर महादेव, जय शम्भु जय शम्भु। जामले चाहिँ जहाँ गए पनि नछोड्ने हो साथीभाइहरू, जहाँ गए पनि छोडिन्न जामले चाहिँ। उतैतिर टाँसेर बस्नु पर्यो। किसका बच्चा है ये? तिम्रो बच्चा हो? बिचरा यार, बच्चालाई यार यस्तो गरेछ। तर ठिकै छ, अब मागेर भन्दा पनि बेचेर खाइरहेको छ, ठिकै छ। हर हर महादेव, पशुपतिको नाममा अब बेचेर रक्षा गरोस् यिनीहरूलाई पनि। अब त्यो मागेर खानुभन्दा बरु जे होस् बेचेर खाइरहेको छ, त्यो पनि ठुलो कुरा हो। तर बच्चाको बिजोग देखेर चाहिँ साह्रै माया लाग्यो यार बिहान बिहानै। पशुपतिनाथले सबैको रक्षा गर्नु, सबैको कल्याण गर्नुहोस्, सबैलाई स्वस्थ राखुन्, सबैको कामना पुरा गरून्। यही नै हो सबैभन्दा ठुलो इच्छा, सबैभन्दा ठुलो मेरो सबैको लागि प्रार्थना। र जति पनि मेरो साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूको लागि, सबैको लागि पशुपतिनाथले रक्षा गरून् भन्न चाहन्छु। जय शम्भु, जय शम्भु, जय शम्भु। कस्तो बौला जसरी चलाएको यार यो बसवालाले, आम्मामा साला। अब यसले यस्तो पट हान्दैछ ल, ल हेर्नुहोस् यसको पारा हेर्नु है साथीहरू, हेर्नु है कस्तो चलाउँछ यसले। आम्मामा। यस्तोहरूले हो क्या मान्छे मार्ने मामफुले। कहिले आउँछ होला यार साथीहरू, कम्प्लेन नहानिकन हिँड्ने दिन के। हरेकचोटि बाहिर निस्किँदाखेरि हरेकचोटि कम्प्लेन हानेर हिँड्नुपर्ने हुन्छ कि रोडमा। अब यो कतिचोटि कति कम्प्लेन गरेर हिँड्नु यार। यत्रो ट्याक्स तिरेछौँ, यत्रो गभर्मेन्टलाई हामीले ट्याक्सहरू तिरेछौँ, तर पनि बिना कम्प्लेनको हिँड्न पाएको छैन कि अहिलेसम्म।
फाइनल साथीहरू, हामी चाहिँ मित्र पार्कको ओह्रालोमा आइसकेका छौँ होइन। अब हामी मित्र पार्कको ओह्रालोबाट झर्छौँ। यहाँ मित्र पार्कको ओह्रालोबाट चाहिँ पशुपतिनाथको मन्दिर चाहिँ होइन, मेन मन्दिर चाहिँ नजिकै पर्छ। अब यता जानु चाहिँ धेरै बाटोहरू छ, गौशालाबाट पनि जान सकिन्छ, यताउताबाट जान सकिन्छ। तर अब यो मित्र पार्कको ओह्रालोबाट झरेपछि चाहिँ यहाँबाट चाहिँ नजिकै पुग्न सकिन्छ, नजिकैबाट। लास्टै प्याक छ यार। सो फाइनली साथीहरू, आज लास्टै क्राउड छ है। अब हेर्दै जाउँ के हुन्छ। फाइनल साथीहरू, हामी चाहिँ पशुपतिनाथको मन्दिर आइसकेका छौँ होइन। बब्बालै भिड छ है, बब्बालै भिड छ। अनि
Welcome to our vlog guys. Share, subscribe, like है गाइस सबैजनाले।
हजुर, धन्यवाद है तपाईँलाई।
अनि कोटी होममा सबैजना दर्शन गरेर आउनु होला।
फाइनली हामी पनि यही कोटी होमकै लागि दर्शनको लागि आएका छौँ।
कोटी होम हामी दर्शन गर्न आएको छौँ, हामी पोखरा आइरहेको छौँ होइन गाइस, पोखरा आएको होइन।
कहाँबाट आउनुभयो तपाईँ? पोखराबाट आउनुभयो।
ल गाइस सबजना आउनु होला। यो भिडियोमा चाहिँ मेरो अनुहार दिएपछि केटाहरू मलाई चिनेको छैन होइन, ट्याक्क 1 मिलियन लाइक ट्याग पाउनुपर्छ केटाहरू है।
उहाँ चाहिँ पोखराबाट आउनुभएको रहेछ है हाम्रो साथी। हजुरको नाम के पर्यो?
मेरो ऱ्यापर एन्सर मगर। ल
मगर साथी चाहिँ पोखरादेखि आउनुभएको रहेछ। सो उहाँलाई चिन्नु हुनेहरूले चाहिँ कमेन्ट गरिदिनु होला है प्लिज।
अनि मेरो गीत सुन्ने केटाहरू सबले लाइक हान्छ ल।
Thank you, thank you. Final साथीहरू, लास्टै भिड छ है आज पशुपतिमा। अनि हाम्रो यहाँ चाहिँ चप्पल जुत्ता राख्ने ठाउँ भयो यो चाहिँ होइन। जुत्ता चप्पल चाहिँ यहाँनिर राख्नु होला तपाईँहरूले आएर होइन। सो हेर्नुहोस् त साथीहरू, लास्टै भिड छ है। जय शम्भु। यहाँदेखि नै लाइन छ जस्तो छ साथीहरू होइन, पशुपतिनाथ छिर्नको लागि चाहिँ लास्टै भिड छ। फाइनल साथीहरू, हामी चाहिँ अब मेन गेटनिर आइपुग्न लागेको छौँ है। अब यो हाम्रो चाहिँ यो पशुपतिनाथको चाहिँ मेन गेट भयो। ओम नमः शिवाय, हर हर महादेव, जय शम्भो जय शम्भो। ल यस्तो भिड छ है साथीहरू है, पशुपतिनाथमा चाहिँ लास्टै भिड छ है। सो लास्टै लाइन रहेछ है आज चाहिँ जानको लागि। जय शम्भो जय शम्भो। सो पशुपतिनाथको मन्दिर जानको लागि चाहिँ लास्टै लाइन छ है आज, भिड पनि लास्टै छ। सो फाइनल गाइज, लास्ट भिड लास्टै छ है आज। जय शम्भो जय शम्भो जय शम्भो, हर हर महादेव, जय शम्भो। सो आज चाहिँ यहाँबाट छिर्न सक्ने अवस्था चाहिँ छ जस्तो लागेन मलाई। यो चाहिँ मेन मन्दिर भयो हाम्रो होइन। जय शम्भो जय शम्भो जय शम्भो जय शम्भो। सो फाइनल गाइज, यो चाहिँ मेन टेम्पलको चाहिँ मेन अगाडिको फ्रन्टको डोर भयो। सो हामी हेर्छौँ यहाँबाट छिर्न दिन्छ कि दिँदैन। सो छिर्न दियो भने हामी भित्र गएर चाहिँ हल्का दर्शन गरेर आउँछौँ है साथीहरू। फाइनल साथीहरू, पशुपतिनाथको दर्शन पनि भयो है। लास्टै क्राउड छ आज पशुपतिनाथमा। अनि यसै क्राउडको बिचमा पनि हामीले चाहिँ बाहिरबाटै दर्शन गरेर आयौँ। सो राम्रो दर्शन भयो। सो thank you. जय शम्भु जय शम्भु भन्न चाहन्छु, जय भोले बाबा भन्न चाहन्छु। Thank you so much Bhole Baba. So finally साथीहरू, हामी चाहिँ अब माथि यहाँ माथि चाहिँ होइन कोटी होम लागिरहेको रहेछ होइन। सो त्यो कोटी होमतिर हामी जान लागिरहेको छौँ। सो हेरौँ साथीहरू, त्यहाँ पनि गएर के छ कस्तो छ र तपाईँहरूलाई त्यहाँ गएर पनि म देखाउने नै छु कस्तो छ भन्ने कुरा। सो let's go है त त्यहाँ। सो फाइनल साथीहरू, हामी चाहिँ यहाँ आएर अहिले एकछिन रेस्ट गरेको छौँ। लास्टै गर्मी छ है। सो अब पशुपतिनाथ दर्शनको दृश्य यही हो होइन। के चाहियो? नेपालगञ्ज। कति दिन भयो यहाँ? 2-3 महिना भयो है। अब कहिले फर्किनुहुन्छ? अब मुक्तिनाथ जाने। ए, मुक्तिनाथ जाने हो? मुक्तिनाथ अहिलेसम्म जानु एकदम राम्रो छ मुक्तिनाथ। जय शम्भु, हर हर महादेव। मुक्तिनाथले हजुरलाई रक्षा गर्नु, मलाई पनि रक्षा।
ठुलो पण्डालमा जसले समिधा आउनु भएको छ, त्यो पछाडि दिनु होला।
यहाँबाट हामी कोटी होममा छिर्दैछौँ है। जय शम्भु साथीहरू, यो चाहिँ
सबैले पछाडि दिनु होला।
सो हेर्दै गर्नु होला है त। जय शम्भु, जय शम्भु।
हाम्रो मानव सेवा।
साथीहरू, कस्तो मजाको बनाएको रहेछ है, दामी बनाएको छ। सो कोटी होमको लागि चाहिँ हामी अब हेर्न जाँदैछौँ के कस्तो छ है। सो साथीहरू, यहाँनिर चाहिँ कोटी होमको चाहिँ भगवान्को प्रवचनहरू चाहिँ भइरहेको रहेछ होइन। सो यहाँ चाहिँ हरेक जस्तै दान सचिवालय भयो होइन, यस्ता यस्ताहरू चाहिँ स्टलहरू चाहिँ राखिएको छ। यहाँनिर चाहिँ सबै लाखबत्तीहरू बालिराखेको छ है साथीहरू। माथि कैलाश डाँडा भन्छ कि यसलाई चाहिँ होइन, यो कैलाश डाँडामा चाहिँ कोटी होमको चाहिँ लागिराखेको रहेछ है। यो चाहिँ कैलाश डाँडा हो, दामी छ यार साथीहरू। सो यहाँ आएर चाहिँ मन पनि आनन्द भयो होइन, आनन्द लागिरहेको छ है। अब यो एउटा पवित्र स्थल पशुपतिनाथ मन्दिर है, एउटा पवित्र स्थल भएको कारणले चाहिँ एकदम मन पनि आनन्द भइरहेको छ। सो तपाईँहरू पनि आउनु होला अनि दर्शन गर्नु होला होइन। अब सायद यो सायद सकिन पनि लाग्यो होला अब यो चाहिँ है। सो आज क्राउड पनि एकदमै धेरै छ, त्यसैले चाहिँ तपाईँहरू पनि आउनु होला अनि त्यहाँबाट यहाँ आएर चाहिँ दर्शन गर्नु होला। दर्शन गरिसकेपछि चाहिँ एकदम मनलाई चाहिँ आनन्द हुनेछ भन्ने चाहिँ मैले पनि सबैलाई भन्न चाहन्छु। जय शम्भु, जय कैलाशपतिनाथ, जय हर हर महादेव। सो फाइनल साथीहरू होइन, टिका सिका पनि लगाइयो, मजाले दर्शन पनि गर्यो। सो एकदम मनलाई पनि आनन्द भइरहेको छ है। सो अब हामी यो हवन कुण्ड चाहिँ भनेको चाहिँ अब के रहेछ भने मैले अहिले आएर बुझ्दाखेरि चाहिँ होइन, जस्तै यो एउटा एउटा चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ यस्तो बनाएको हुँदो रहेछ कि, अनि त्यो हरेकमा चाहिँ जस्तै पण्डित गुरुहरूले चाहिँ होइन पूजा लगाएर बसिरहेको हुँदो रहेछ। यसमा चाहिँ धेरै छ होइन, जस्तै 1 2 3 4 5 6 लगभग लगभग धेरै नै छ कि यस्तो कुण्डहरू होइन। अनि यस्तो कुण्डहरूमा चाहिँ पुरै अब तपाईँको कस्तो भने पूजा लाएर चाहिँ बसेको हुँदो रहेछ होइन। सो त्यही नै रहेछ हवन कुण्ड भनेको चाहिँ। लगभग लगभग हवन कुण्ड 6-7 भनेपछि 10-12वटै रहेछ कि तपाईँको यो हवन कुण्ड, जहाँ चाहिँ अब पण्डितहरूले चाहिँ होइन पूजा गरेर बस्ने रहेछन् होइन। सायद दिनभरि नै गर्छन् होला यिनीहरूले पूजा होइन। जस्तै यहाँनिर अब यहाँनिर चाहिँ अस्ति यस्तै पूजा गरेर यस्तो चाहिँ हवन कुण्डहरू चाहिँ धेरै छन् कि यहाँनिर होइन। सो यो हवन कुण्डहरूमा चाहिँ पूजा गरेर बस्नु रहेछ एक महिनासम्म चाहिँ, यो साउन महिनाभरि चाहिँ होइन। सो यही नै रहेछ हवन कुण्ड। अब के पूजा भन्थ्यो मैले अब ठ्याक्क अहिले चाहिँ बिर्सेँ होइन। सो त्यो भनेको चाहिँ यही रहेछ। सो फाइनली मलाई पनि अहिले आएर थाहा भयो। सो जो आनन्द चाहिँ धेरै छ यहाँ हेर्नु नि, यस्तो कुण्डहरू धेरै रहेछ कि। सो फाइनली साथीहरू, पशुपतिनाथको मिठो दर्शन पनि भयो होइन। अब दर्शन गरेर चाहिँ हामी निस्किन लागिरहेछौँ। म चाहिँ अब निस्किन्छु यहाँबाट। र एकदम मन पनि आनन्द भयो है पशुपतिनाथको दर्शन गरेर। सो तपाईँहरू पनि आउनु होला, दर्शन गर्नु होला। अब नजिकको देवतालाई हेला हुन्छ भन्छन् होइन। हामी नजिकको मान्छेहरू धेरै पछि पछि आउने गर्छौँ। अब मान्छेहरू कहाँ कहाँदेखि आएका छन्, अब कहाँ कहाँ भन्दा पनि अब इन्डियाका अब विभिन्न राज्यका प्रान्तहरूदेखि आएका छन् होइन। सो आउनु होला, दर्शन गर्नु होला र आफ्नो एउटा मनको आस्था हो होइन पशुपतिनाथ भनेको। सो आउनु होला, दर्शन गर्नु होला है त। सो फाइनल साथीहरू, पशुपतिनाथको दर्शन गरेर म घर पनि आइसकेँ होइन। अनि दर्शन राम्रै भयो, एकदम मजा आयो होइन, मनलाई आनन्द पनि भयो। सो होप तपाईँहरूलाई पनि त्यहाँ दर्शन गर्न जानु होला पशुपतिनाथमा होइन। दर्शन गरेर अझै आफ्नो मनलाई चाहिँ शान्ति बनाउनु होला भन्दै अहिलेको यो भिडियोबाट चाहिँ म तपाईँहरूमाझ बिदा माग्न चाहन्छु। सो यो भिडियो जसले पनि हेर्नुहुन्छ सबैजनाले कमेन्टमा चाहिँ हर हर महादेव जय शम्भु लेखिदिनु होला भन्दै तपाईँको दिन सुख रहोस्, शान्ति रहोस्, स्मृतिले छाइरहोस् भन्दै यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। जय नेपाल।